नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। देशको राजधानी अनि पहिलो महानगर हो काठमाडौँ महानगरपालिका। काठमाडौँ देशका सबै सेवा सुविधा र राज्य सञ्चालनको केन्द्र पनि हो। त्यसैले पनि काठमाडौँ बारम्बार चर्चामा आइरहन्छ। धेरै पटकको चर्चामा अधिकांश समय चाहिँ काठमाडौँ फोहोरका कारणले चर्चामा आउने गरेको छ। काठमाडौँका चोक चोक र गल्ली गल्लीमा फोहोर थुप्रिएका हुन्छन्, तर आजकल चोक र गल्लीमा भन्दा फोहोर फ्याँक्ने नयाँ गन्तव्य बनेको छ पुल। यही बीच काठमाडौँ महानगरले नगरको फोहोर फाल्दै आएको बञ्चरेडाँडामा पनि समस्या हुन सक्ने संकेत देखिएको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। राजधानीका चिटिक्क पुलमुनि फोहोरको साम्राज्य, पुल मुनिका अन्डरपास फोहोरका कारण दुर्गन्धित। महानगरका लागि फोहोर व्यवस्थापन टाउको दुखाइ। पछिल्लो समय काठमाडौँका खोला किनार र पुलमुनिका क्षेत्र डम्पिङ साइटमा परिणत हुँदै गएको छ। काठमाडौँका प्राय पुलमुनि यसरी नै फोहोरको डङ्गुर देखिन्छ। काठमाडौँको बिजुली बजार, रातो पुल, सेतो पुल लगायतका पुलमुनि फालिएका यी फोहोरहरू हप्तौं दिनसम्म पनि यसरी नै थुप्रिने गरेको छ। नपत्याए यी दृश्य हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनको जिम्मेवारी स्वयंले गर्दै आए पनि पहिले सडक किनार तथा फुटपाथमा थुप्रिने फोहोरको डङ्गुर आजकल खोला किनार र पुलमुनि फालिने गरेको छ। कतिपय स्थानमा फोहोर उठाउने जिम्मा निजी क्षेत्रलाई दिइएको छ। सडक र फुटपाथमा फालिएका फोहोर महानगरले नै व्यवस्थापन गर्दै आएको भए पनि खोला किनार र पुलमुनि फालिएका फोहोर भने व्यवस्थापन हुन सकेको छैन। यसरी लामो समयसम्म फोहोर थुप्रिँदा त्यस क्षेत्रका बासिन्दा र आवत जावत गर्नेहरू दुर्गन्ध सहन बाध्य भएका छन्।
एक ठाउँमा जम्मा गर भनेर कुनै आएको नियम कानुनले बनाए होला तापनि, तर काम गर्ने जो कार्यकर्ताहरू छन् तिनलाई हामीले सक्रियताको साथ भन्नुपर्छ। यहाँ दिनौँ दुई दिनपछि यहाँ उस्काएर हुँदैन, काम गरेर तत्कालै यस ठाउँबाट हटाउने प्रतिदिन। यसैले यस ठाउँको व्यवस्थित दुर्गन्धबाट हामीहरू केही राहत पाउनेवाला छौँ। यसैले के हो भनेपछि यो अब कसैको निर्देशन अनुसारले काम गरे होला, काम गर्नेवाला पनि अब यति पर्सि गएर गरौँला, पर्सि गएर गरौँला, त्यसको लागि कडा नियम नगरी भएन। असर गर्छ, यहाँ आउँछन् जान्छन्, दुर्गन्ध कति फैलिन्छ, एक नम्बर नराम्रो गन्दगी आउँछ।
अब यो फोहोरहरू अहिले हामी यसरी यहाँ हिँड्दै गर्दा यस्तो दुर्गन्ध र गनाइरहेछ कि हामीलाई एकछिन हिँड पनि हिँड्न सास फेर्न अप्ठ्यारो भइरहेछ। यो चाहिँ ठिक होइन। जत्तिकै सरकारले खर्च गरे पनि यो चाहिँ सफाइ अभियान केही काम लागेको छैन। र यसको यो फोहोरहरू यसरी फाल्न एकदम राम्रो चाहिँ होइन, एकदम सास फेर्न हामीलाई गाह्रो भइरहेछ। हजुर, निजी क्षेत्रलाई अब सरकारले नसकेर निजी क्षेत्रलाई दिएको हो वास्तवमा, तर निजी क्षेत्रलाई यो कार्यान्वयन भयो कि भएनबाट पनि हेर्नु पऱ्यो नि त। त्यो हेर्दै नहेरेर उनीहरूलाई जिम्मेवारी दियो, उनीहरू आफू ढुक्क चुप लगाएर बस्नु चाहिँ ठिक होइन, त्यो ठिक होइन।
काठमाडौँ महानगरमा कतिपय स्थानको फोहोर निजी क्षेत्रले उठाउँछ। फोहोर उठाउन निजी क्षेत्रले मनोमानी गर्दा काठमाडौँका पुलहरू डम्पिङ साइट बन्ने गरेका छन्। कतिपय अवस्थामा स्रोत साधनले धान्न नसक्दा यस्ता ठाउँहरूमा केही दिन राखेर फोहोर उठाउने गरिन्छ। तर लामो समयसम्म फोहोर नउठ्दा काठमाडौँ महानगरपालिकामाथि नै प्रश्न उठ्छ।
हामी त उताबाट आएको होइन, झापाबाट आएको।
यहाँ आउँदा यो दुर्गन्ध देख्दाखेरि चाहिँ यो चाहिँ खै के हामी कुरा गर्दै पनि आयौँ, यहाँ त साह्रै फोहोर, यो यहाँका मान्छे कसरी बसेको होला यस्तो फोहोर, हामीलाई एकछिन बस्दा यस्तो सास फेर्न पनि गाह्रो भइरहेछ। खोइ अहिलेसम्म केही व्यवस्थित भएको रहन्छ, अलि राम्रो भयो कि होला भन्ने हामीले जुन सोचेको थियौँ त्यो सोचे अनुसारको भएन। अब सरकारले त्यो गर्न खोजेर पनि नगर्न नसकेका हो कि अनुगमन गर्न नसकेको होइन। मलाई चाहिँ अब सरकारको अलिकति फितलो नै होला जस्तो लाग्यो कि उसको जुन गर्नु कार्यान्वयन गरेको जुन निजीलाई दिएको छ त्यो निजीलाई चाहिँ आएर यस्तो बेला बेलामा हेर्ने कस्तो छ, कहाँ के भइरहेछ, त्यसको चाहिँ अनुगमन गर्ने गर्दा अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
यो सिवेज म्यानेजमेन्ट चाहिँ एउटा ठुलो समस्या हो र यसले एयर, वाटर र ल्यान्ड पोल्युसन त गरेकै हुन्छ र यसले हाम्रो काठमाडौँ जस्तो डेन्स पपुलेटेड सिटीमा चाहिँ यसले विभिन्न प्रकारको रोगहरू पनि निम्ताएको हुन्छ। त नगरपालिकाले आफ्नो कोसिस त गरेको छ होला देखिन्छ, तर पनि के भयो भने काठमाडौँको अव्यवस्थित बसोबास र सिवेज म्यानेजमेन्ट चाहिँ राम्रोसँग नभएको भएर जताततै हामीले फोहोरको थुप्रोहरू चाहिँ देख्ने गर्छौँ। यो मिन्स अफ म्यानेजमेन्ट भन्ने एउटा पाटो हुन्छ र यसको लागि चाहिँ सिवेज म्यानेजमेन्ट भन्ने पनि एउटा पाटो हुन्छ र यसको लागि ल इम्प्लिमेन्टेसनको पनि एउटा पाटो हुन्छ र गभर्मेन्ट पोलिसीको पनि एउटा पाटो हुन्छ। र यसो भएको भएर गभर्मेन्टले आफ्नो काम त गरेको देखिन्छ, तर यो डेन्सली पपुलेटेड भएको भएर वेस्ट प्रोडक्ट चाहिँ घरबाट निक्लिएको रिसाइकल नगर्ने, यसलाई चाहिँ सेग्रिगेसन नगर्ने, यसलाई के भनौँ न नछुटाउने, कुहिने र नकुहिने फोहोरलाई नछुटाएको भएर चाहिँ र यसको चाहिँ रियुज सेक्टरहरूको पनि प्रशस्त म्यानेजमेन्ट नभएको भएर जताततै हामी फोहोरहरू भएको चाहिँ देख्छौँ।
विभिन्न अवरोध र विवादका बावजुद काठमाडौँ महानगरपालिकाले फोहोरको समस्या केही हदसम्म समाधान गर्न सफल भएको छ, तर निजी क्षेत्रको मनोमानी भइरहँदा भने सम्बन्धित निकाय नै बेखबर छ। यही बीचमा समय समयमा ल्यान्डफिल साइटको अवरोधले काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा हुने गरेको समस्या फेरि बल्झिने संकेत गरेको छ। बञ्चरे डाँडाका स्थानीयले बुधबार विज्ञप्ति जारी गर्दै आगामी वैशाख मसान्तसम्म आफ्ना माग पूरा नगरे जेठ 1 गतेबाट फोहोर विसर्जन गर्न नदिने जनाएका छन्। बञ्चरे डाँडाका ल्यान्डफिल साइटका स्थानीय र काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्दै आएको महानगरबीच सधैँजसो विवाद हुने गरेको छ। गत असारमा विभिन्न माग राखेका स्थानीयले माग पूरा नभएको भन्दै अल्टिमेटम दिएका हुन्, जसले फोहोर व्यवस्थापनका नाममा काठमाडौँ महानगर र बञ्चरे डाँडाका स्थानीय बीचको विवाद पुनः बल्झिने देखिएको छ। आगामी वैशाख मसान्तसम्म पनि आफ्ना मागहरू सुनवाई नभए आगामी जेठ 1 गतेबाट फोहोर विसर्जनमा रोक लगाउने स्थानीयको चेतावनी छ। यता काठमाडौँ महानगरपालिकाले भने सडक कालोपत्रे गर्नुपर्ने, शिक्षण संस्थाको निर्माण, अस्पताल निर्माण लगायतका स्थानीयले राखेका माग पूरा गर्ने सन्दर्भमा कुराकानी भइरहेको भए पनि यी माग महानगर एक्लैले पूरा गर्ने विषय नभएकाले समय लागेको जनाएको छ।
सरोकार समूहले त्यहाँ रहेका ती फोहोर चाहिँ हामी कहाँ आउने र फोहोरबाट फोहोर जन्नेबाट चाहिँ हामीलाई जुन समस्या भइरहेछ त्यो समस्याको समाधान गरिनुपर्छ भन्ने उहाँहरूको माग जायज हो र त्यो जायज मागलाई हामी काठमाडौँ महानगरपालिकाले जुन नेतृत्व लिएका छन् त्यो नेतृत्व मार्फत चाहिँ उहाँहरूको माग सम्बोधन गर्नुपर्ने थियो र त्यो सम्बोधन पनि हुन्छ र उहाँले खोजिएको समयभित्र नै भएन कि भन्ने उहाँहरूको चाहिँ जिज्ञासा हुन सक्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामी उहाँले तोकिएको समयभित्रमा गएर ती समस्या समाधान गर्नेतिर हामी लाग्छौँ र सहकार्य गर्छौँ, सहमति गर्छौँ र फोहोरलाई चाहिँ बञ्चरे डाँडासम्म पुर्याउने काममा हामी सहकार्य गरेर अगाडि बढ्छौँ। उहाँहरूले चाहिँ त्यहाँ पार्कको व्यवस्था गरिदिनुपर्छ, त्यहाँको उपचारको व्यवस्था गरिदिनुपर्छ, स्कुललाई चाहिँ सहजीकरण गर्नुपर्छ, कसैलाई रोजगारी राखिदिनुपर्छ र बाटोहरू चाहिँ सफा हुनुपर्छ, धुलोमुलो हुनुहुन्न भन्ने कुराहरू चाहिँ थियो र बाटोका कामहरू, यी स्कुललाई सपोर्ट गर्ने कामहरू र चाहिँ उपचारका कुराहरू त यो चाहिँ सिलेबस रूपमा आवश्यकता अनुसारको गर्ने काम नै हो, त्यो गरि नै रहेको अवस्था छ र दुवैजनालाई 3-3 करोड रुपियाँ पठाउनु पर्ने थियो, त्यो प्रक्रिया सुरु भइसकेको अवस्था छ भने बञ्चरे डाँडोलाई चाहिँ गन्धरहित बनाउनको लागि चाहिँ त्यहाँ चाहिँ माटोको चाहिँ ट्यापिङ गर्नुपर्ने हुन्छ, त्यो ट्यापिङ गरिरहेको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि गर्नुपर्ने काम गरिरहेका छन् र चाहिँ देखिने गरिकन छिटो र छरितो हुनुपर्छ भन्ने कुराहरू हो। हामीबाट गर्नुपर्ने काममा कुनै कमी कमजोरी गरेका छन् र उहाँले देखेका कुरामा चाहिँ अलिक कमी कमजोरी हुन सक्छ, त्यसलाई चाहिँ हामी संयोजन गरेर र चाहिँ सहकार्य गरेर चाहिँ त्यसलाई चाहिँ टुङ्ग्याउँछौँ।
काठमाडौँ महानगरले ल्यान्डफिल साइटका स्थानीयको माग सम्बोधन गर्न झन्डै 8 करोड बजेट विनियोजन गरिसकेको जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाको समन्वयमा सम्बोधन समिति बनेको र काम भइरहेको महानगरको दावी छ। यता वातावरणविदहरू भने फोहोर व्यवस्थापनका लागि तत्कालीन भन्दा पनि दीर्घकालीन योजना बनाइनुपर्ने तर्क गर्छन्। सामान्य फोहोर घरमै विसर्जन गर्ने तथा फोहोरबाटै ग्यास उत्पादन लगायतका अन्य प्रयोग गर्न सके फोहोर समस्या मात्र नभएर फोहोरबाटै मोहर कमाउन सकिने वातावरणविदको धारणा छ।
जुन उपत्यकाबाट निस्किने फोहोर छ यसलाई हामीले स्रोतमा नै व्यवस्थापन गर्न सकियो भने त्यो सबैभन्दा दिगो हुन्छ। हाम्रो नगरपालिकाबाट निस्किने फोहोरमा 60 देखि 70% फोहोर भनेको कुहिने फोहोर छ, भनेको त्यसलाई हामीले चाहिँ स्रोतमा नै प्रभावकारी तरिकाले त्यसलाई छुट्याउन सक्यौँ भने त्यसबाट हामीले चाहिँ मल बनाउने काम गर्न सकिन्छ, कम्पोस्ट मलहरू बनाउन सकिन्छ र त्यसलाई कृषि जन्य कार्यमा चाहिँ हामीले उपयोग गर्न सकिन्छ। र यो स्रोतबाट नै कम गर्ने उपायहरूमा हामीले चाहिँ सबभन्दा पहिला चाहिँ विशेष चासो चाहिँ दिनु पर्यो र त्यस पछाडि गएर हामीले जति पनि बेच्न मिल्ने सेलेबल वेस्टहरू हुन्छ तिनीहरूलाई चाहिँ बेच्ने सक्ने किसिमले चाहिँ फोहोरलाई चाहिँ हामीले चाहिँ सेग्रिगेसन गर्न सक्यौँ भने अर्को त्यसबाट पनि हामीले ठुलो मात्रामा चाहिँ फोहोरको परिमाणलाई चाहिँ घटाउन सकिन्छ। र तेस्रो भनेको सबैबाट केही न केही फोहोर चाहिँ बाँकी रहन्छ र बाँकी रहेको फोहोरलाई चाहिँ हामीले अलिकति राम्रो तरिकाको ल्यान्डफिल साइटहरू चाहिँ हामीले बनाएर त्यसमा चाहिँ फोहोरलाई विसर्जन गर्न सकिन्छ। यत्रो उपत्यकाबाट निस्किने फोहोरलाई यहीँ हामीले काठमाडौँ उपत्यकाभित्रै कुनै ठाउँ चाहिँ हामीले छनौट गरेर व्यवस्थापन गर्न सकेको भए त्यो अझै बढी दिगो प्रभावकारी हुन सक्थ्यो। हामीले जुन ठाउँमा चाहिँ फोहोर व्यवस्थापन गर्ने हो, ल्यान्डफिल साइट बनाएका छौँ, त्यहाँको स्थानीय समुदायको स्वास्थ्य र त्यहाँको वातावरणमा असर नपर्ने गरेर हामीले चाहिँ फोहोरलाई व्यवस्थापन गर्न सक्यौँ भने त्यो बेला चाहिँ यो ल्यान्डफिल साइट पनि अलिकति प्रभावकारी तरिकाले चाहिँ हामीले सञ्चालन गर्न सकिन्थ्यो जस्तो चाहिँ लाग्छ।
फोहोर आफैमा समस्या होइन, तर फोहोर व्यवस्थापनको स्पष्ट नीति र त्यस अनुसारको काम हुन नसक्दा सधैँजसो काठमाडौँमा फोहोर व्यवस्थापनमा समस्या हुँदै आएको छ। त्यसैले यसको दीर्घकालीन समाधानका लागि सम्बन्धित सबैले काम गर्न आवश्यक छ। खोज खबरका लागि क्यामेरामा मिनराज गोराल र सुनिल कोलीका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, काठमाडौँको चोक चोकमा कुनै बेला थुप्रिने गरेको फोहोर आजकल पुलमुनि भेटिने गरेको छ। यसले पुलमुनिको अन्डरपास भएर यात्रा गर्ने यात्रु र आसपासका स्थानीय बढी पीडित हुने गरेका छन्। तर विडम्बना काठमाडौँ महानगरले भने यसरी पुलमुनि थुप्रिने फोहोरको व्यवस्थापन गर्न सकेको छैन। यस्तै पुनः एकपटक बञ्चरेडाँडामा फोहोर फाल्ने विषयमा असमझदारी हुन सक्ने देखिएको छ। तसर्थ यस विषयमा काठमाडौँ महानगरपालिकाले समस्या आउनु अगावै समाधानको बाटो खोज्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि विमानस्थलका क्याफेमा हुने गरेको ठगी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। के तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रा गर्दा त्यहाँका रेस्टुरेन्ट तथा क्याफेमा खाने सोचमा हुनुहुन्छ? त्यसो हो भने सावधान। विमानस्थलका क्याफेमा खानु अघि तपाईँले पहिले विमानस्थलको मूल्य सूची अनिवार्य हेर्नुहोला, अन्यथा तपाईँ अन्जानमा नै ठगिन सक्नुहुन्छ। बजारका कुनै पनि कफी सपमा 170 रुपैयाँ हाराहारीमा आउने क्यापाचिनो कफी तपाईँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कफी सपमा खानु पर्यो भने 250 रुपैयाँभन्दा बढी तिर्नु पर्दछ। कुरा कफीको मात्र होइन, बोतलको पानी, चक्लेट, बिस्कुट होस् वा कुनै पनि खानेकुराको मूल्यमा विमानस्थलका कफी सपले चरम ठगी गर्दै आएका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। त्रिभुवन विमानस्थलमा दैनिक हजारौं उपभोक्ता ठगिँदै, विमानस्थलका क्यान्टिनमा खुल्लम खुल्ला कालो बजारी, 16 रुपैयाँको पानी 50 रुपैयाँ, कालो चिया 80 रुपैयाँ। कुनै पनि गन्तव्यमा छिटो तथा सहज माध्यमले पुग्न सकिने यात्राको विकल्प हो हवाई यात्रा। लामो समय यात्रामा खर्चन नचाहने अनि बाध्यता र हतारमा भएकाहरू गन्तव्यमा पुग्न हवाई यात्रा नै रोज्ने गर्छन्। तर बाध्यतामा विमानबाट यात्रा गर्ने यात्रुलाई विमानस्थल भित्रका क्याफेका सञ्चालकहरूले बजार मूल्यभन्दा 4 गुणासम्म बढी मूल्य लिने गरेको पाइएको छ। अनेकौं कारणले बदनाम बन्दै गएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका क्याफेहरूमा वस्तुको मूल्य बजारको मूल्यभन्दा 4 गुणा बढी पर्ने गरेको छ। विमानस्थलका क्याफेबाट आफूहरू ठगिएको भन्दै हवाई यात्रुहरूको चरम गुनासो आएपछि यस विषयमा बुझ्न खोजखबर टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्यौं, जहाँ हामीले 16 रुपैयाँमा आउने पानीलाई 50 रुपैयाँ लिने गरेको भेट्यौं। प्रति लिटर पानीको अधिकतम खुद्रा मूल्य 16 रुपैयाँ तोकिएको छ, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक सानो बोतलको पानीकै लागि 50 रुपैयाँ तिर्नुपर्छ। उपभोक्ता संरक्षण ऐन अनुसार वस्तुको बाहिरपट्टि लेखिएको अधिकतम खुद्रा मूल्य अर्थात् एमआरपी भन्दा बढी पैसा लिन पाइँदैन। तर विमानस्थलका व्यापारीहरूले दैनिक हजारौं उपभोक्तालाई यसरी नै ठगिरहेका छन्। पानी मात्र होइन, विमानस्थलका क्याफेमा बजारमा 20 रुपैयाँमा पाइने कालो चिया पनि 80 रुपैयाँ पर्ने गरेको छ। बजारका कुनै पनि कफी सपमा क्यापेचिनो कफी खान जानुभयो भने 170 रुपैयाँ हाराहारी पर्छ। तर यदि तपाईले विमानस्थलका कफी सपमा चाहिँ त्यही क्यापेचिनो खानु पर्यो भने 250 रुपैयाँसम्म तिर्नुपर्छ। र यदि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कफी सपमा पुग्नुभयो भने त त्यहाँ तपाईले क्यापेचिनोको मूल्य त्योभन्दा बढी तिर्नुपर्छ। यसरी हतार र छिटोमा यात्रा गर्नेहरू विमानस्थलका कफी सपबाट ठगिने गरेका छन्। कुरा कफीको मात्र होइन, बोतलको पानी, चकलेट, बिस्कुट होस् वा अन्य कुनै पनि खानेकुराको मूल्यमा विमानस्थलका कफी सपले चरम ठगी गर्दै आएका छन्। यसले विमानस्थलका क्याफेले हवाई यात्रुलाई मनपरी मूल्य लिएको पुष्टि हुन्छ। हवाई यात्रुले केही खानु परे बाध्यतावश तिनै पसलमा किन्नुको विकल्प हुँदैन। यही विकल्प अभावको फाइदा उठाउँदै विमानस्थलमा एकाधिकार मूल्य तोकेर मनपर्दी रकम असुलेको यात्रुको आरोप छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले फागुन 4 गते विमानस्थल भित्रका आन्तरिक र बाह्यतर्फका पसलको अनुगमन गरी उपभोक्ता ठग्ने 9वटा पसललाई 15 लाख जरिवाना तिरायो। तर अहिले फेरि पसलेहरूले पुरानै मूल्य कायम गरेको प्रति भने विभाग बेखबर छ।
हामीले चाहिँ त्यहाँ जरिवाना गर्दाखेरि तत्काल हाम्रो टोलीले के गरे हुन्छ भने उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम जरिवाना गरेर केही कुराहरू निर्देशन पनि दिएको हुन्छ। निर्देशन दिएको त्यो ऐनमै उल्लेखित कुराहरू निर्देशित गरिएको हुन्छ। त्यो निर्देशनको पालना भएन भने पुनः अर्को अनुगमन जाँदाखेरि चाहिँ उपभोक्ता संरक्षण ऐन बमोजिम पुनः कारवाही हुन सक्छ। त्यसैले त्यो चाहिँ दिएको निर्देशनको पालना गरिएको अवस्था रहेन हाम्रो फलोअपमा भने त्यतिखेर चाहिँ पुनः उहाँहरूलाई कारवाही हुन सक्छ। उहाँहरूलाई एउटा सर्टेन म्याद दिएर हाम्रो चाहिँ यो जरिवाना बुझाउनलाई यहाँ बोलाइएको हुन्छ। मैले आज हेर्दाखेरि चाहिँ जरिवाना चाहिँ उहाँहरूले बुझाइसकेको अवस्था देखिएको छ। अब एयरपोर्टको अवस्था के छ भन्ने कुरो चाहिँ एउटा सर्टेन पिरियडमा हाम्रो पुनः अनुगमन टोली त्यहाँ पुगेर अनुगमन गर्छ। अब उहाँहरूले चाहिँ एमआरपीभन्दा बढी मूल्य लिनु पर्नाको कारण उहाँहरूले तिर्ने घर भाडा, त्यहाँको स्पेसको भाडाको कुरो उठाउनु भएको छ। उहाँहरूले त्यो कुरो उठाए तापनि हामीले हेर्ने चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 भएको कारणले सो ऐनको कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ।
विमानस्थल व्यवस्थापन वा सरकारले वस्तुको मूल्य निर्धारण नगरिदिँदा विमानस्थलका क्याफेले मनपरी मूल्य राखेका हुन्। यहाँका हरेक क्याफेमा बजारको मूल्यभन्दा वस्तुको मूल्य 4 गुणा बढी रहने गरेको छ। तर विडम्बना यस प्रकारको महँगीमा सम्बन्धित निकाय वा सरोकारवाला निकायको भने चासो पुगेको छैन। विमानस्थलको क्याफेमा अत्याधिक महँगो लिने गरेकोमा यात्रुहरूको गुनासो भए पनि सरकारले यसको अनुगमनसम्म नगरेको यात्रुहरूको आरोप छ, जसले यात्रु विमानस्थल व्यवस्थापनको मिलेमतो र अनुगमन गर्ने निकायको सेटिङमै यी क्याफेले महँगो मूल्य लिइरहेका त छैनन् भन्ने शङ्का गर्छन्। यो ठगीको मुख्य कारण एकाधिकार पनि हो। विमानस्थलमा वर्षौंदेखि पसल सञ्चालन गर्दै आएका उनीहरूले वस्तुको मूल्य जति राखे पनि त्यसको अनुगमन गर्ने हिम्मत कसैले गरेको छैन।
यता नागरिक उड्डयन प्राधिकरण भने विमानस्थलमा भाडा नै महँगो हुने बताउँदै बजार मूल्यभन्दा केही बढी पर्न जाने तर्क गर्छ। तर विमानस्थलका क्याफेमा केही बढी होइन, प्राय हरेक सामानको मूल्य नै बजार मूल्यभन्दा 4 गुणा बढी छ। विमानस्थलमा चिया खाने पैसाले बाहिर पेटभरि खाना खान सकिन्छ, तर विमानस्थलले भने व्यापारीलाई भाडामा लगाउने क्रममा कुन सामान राख्ने भनेर सम्झौता भए पनि मूल्यका विषयमा सम्झौता नहुने र उपभोक्ता ठगिए त्यसको जिम्मेवार व्यापारी नै हुनुपर्ने तर्क गर्दै पन्छिन खोजेको छ।
यो भाडामा दिँदाखेरि के छ भने हाम्रो यो नेपाल नागरिक उड्डयन प्राधिकरणको आर्थिक नियमावली भन्ने छ हैन, त्यसको आधारमा हामीले त्यसको प्रक्रिया पुरा गरेर हामीले तिनीहरूलाई ठेक्का सम्झौता गरेर भाडामा दिन्छौँ हैन। त्यो पसलहरू पनि त्यस्तै हो। त्यो भएर चाहिँ के छ भने ती पसलहरूमा राख्ने सामानहरूको यो सामान राख्ने भनेर सम्झौतामा उल्लेख गरिया हुन्छ, तर यो सामानको मूल्य कति भनेर सम्झौतामा उल्लेख गरिएको हुँदैन। उनीहरूले जुन सामान त्यहाँ बेच्ने हो त्यो सामानको चाहिँ रेट डिस्प्ले चाहिँ गर्नुपर्छ, मूल्य चाहिँ डिस्प्ले गर्नुपर्छ, सर्वसाधारणले देखिने गरी, यात्रुहरूले देखिने गरी मूल्यहरू डिस्प्ले गरे हुनुपर्छ। र यदि सामानहरू उनीहरूले प्याकेटमा बेच्ने अथवा र्याकरमा राखेर बेच्ने हो भने त्यो सामानमा चाहिँ प्राइस ट्यागहरू चाहिँ झुन्डिएको चाहिँ हुनुपर्छ र देखिने गरी राख्नुपर्छ उनीहरूले। उनीहरूले चाहिँ अब त्यस्तोमा गुनासो आयो भने चाहिँ हामी कारवाही चाहिँ गर्छौँ। हाम्रो सम्झौतामा यस किसिमको त्यो अब मूल्य तोक्ने भन्ने छैन है। अब हामीले जति पनि अहिले सम्झौता गरेका छौँ होइन, त्यो अनुसारको त्यसमा अब पसलहरूमा राख्ने सामानहरूको यसको मूल्य यति, यसको मूल्य यति भनेर त्यो हुँदैन। उनीहरूले त्यो आफ्नो विवेक प्रयोग गरेर गर्नुपर्ने हुन्छ र उनीहरूले यात्रुहरूले देखिने गरी, सर्वसाधारण देखिने गरी प्राइस चाहिँ उहाँ के अरे त्यो प्राइसहरू चाहिँ डिस्प्ले गरे हुनुपर्छ र प्राइस ट्यागहरू लगाएको, सामानमा प्राइस ट्याग लगाएको हुनुपर्छ होइन। त्योभन्दा बढी चाहिँ लिने मिल्दैन। अब यदि उनीहरूले त्योभन्दा बढी सामानको प्राइस चाहिँ राखेको छन् र डिस्प्ले गरेर देखिया छ भने त्यसको जिम्मेवार पनि उनीहरूले हुनुपर्छ र अब यसो अनुगमन गरेको क्रममा त्यस्तो केही भयो भने उनीहरूले चाहिँ भागीदार हुनुपर्छ, कारवाहीको भागीदार पर्छ।
भनिरहनु पर्दैन, विमानस्थलबाट गरिने यात्रा कुनै शोक या रहर मात्र नभई बाध्यताबाट पनि हुन्छ। अनि कतिपय अवस्थामा विकल्प नहुँदा बाध्यतावश विमानस्थलमा रहेका क्याफे तथा रेस्टुरेन्टमा यात्रुहरूले खाना खानुपर्छ। यसरी यात्रुको बाध्यतामाथि खेलवाड गरेर ठगी धन्दा मचाउने अधिकार कसैलाई छैन। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। जबसम्म यो विषयमा सुधार हुँदैन तबसम्म हाम्रो खबरदारी निरन्तर रहनेछ। खोज खबरका लागि क्यामेरामा प्रताप लामा र सन्तोष चन्दका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, दैनिक हजारौं यात्रुको ओहोरदोहोर हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका क्याफे तथा रेस्टुरेन्टहरूले यात्रुसँग महँगो मूल्य असुलिरहेका छन्। यो कुरा नियमनकारी निकाय सबैलाई थाहा छ, तर बजार भाउभन्दा 4 गुणा बढी महँगो मूल्य लिए पनि नियमनकारी निकाय भने तैचुप मैचुप छन्। अझ अचम्मको कुरा त के छ भने विमानस्थल व्यवस्थापनले नै महत्त्वपूर्ण ठाउँमा लामो समयदेखि एकै व्यक्तिलाई टेन्डर पार्दै आएका छन्, तर यसबारे सरकारका कुनै पनि निकायले अनुगमनसम्म गर्ने आँट गरेको छैन। किन, हाम्रो प्रश्न छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।